यति बेला नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा हटाएर संवैधानिक परिषदमा हालीमुहाली गर्ने सपना बुनिरहेका छन्। संवैधानिक परिषदमा सबैजसो ठूला दलका प्रतिनिधिको उपस्थिति भए पनि कांग्रेसको प्रतिनिधित्व छैन। त्यसैका लागि पनि राणालाई पदमुक्त गर्ने प्रयासमा कांग्रेस संस्थापन उत्साहित बनेको देखिन्छ। फलत कांग्रेस पनि खुसी हुने, आफ्नो दुनो पनि सोझिने बाटोमा प्रधानमन्त्री केपी शर्मा ओली छन्। यसैको तयारी स्वरूप राणा विरुद्ध पद अनुकूल आचरण नगरेको आरोपमा प्रस्ताव दर्ता गर्न सत्ता गठबन्धनका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले गृह कार्यमा जुटेका छन्। यति मात्र होइन, यसले भिजिट भिसामा अनुसन्धान गरेको जस्तो पनि देखिने अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दबावमा राख्न सकिने आशामा दुई ठूला दल छन्। यही कारण दुवै दलले आफ्ना सांसदको हस्ताक्षर नै सङ्कलन गरेका छन्। त्यसका लागि सांसदहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बोलाइएको थियो। सांसदहरूको हस्ताक्षर दुवै दलका प्रमुख सचेतकहरूलाई बुझाइएको छ, जसमा नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला पक्ष सहभागी छैनन् भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि मंगलबार हस्ताक्षर गरेनन्। उनीहरू दुवै पछिल्लो समय सरकारसँग असन्तुष्ट छन्, तर उपसभामुखलाई जोगाउने पक्षमा भने उनीहरू पनि देखिँदैनन्। किनभने महामन्त्री थापाको पक्षमा रहेकी सांसद सपना राज भण्डारीले भने दलको कार्यालयमै पुगेर हस्ताक्षर गरेकी छिन्। फलत शेखर पक्ष, महामन्त्री द्वय थापा र शर्मा उपसभामुख हटाउने विपक्षमा नरहेको बरु पुरानै हस्ताक्षरले काम चलाउने रणनीतिमा रहेको चर्चा समेत छ। तर प्रयोजन नखुलाई हस्ताक्षर नगर्ने शेखर पक्षको अडानले मंगलबार नै इन्दिरा राणाको विषय वारपार हुनबाट रोक्यो भने संख्या नपुगेर खुल्न नसकेका एमाले नेताहरूले यो हस्ताक्षर अभियान उनलाई हटाउन नभएको भन्दै लाज ढाके। किन एमाले कांग्रेसका लागि घाँडो भइन् इन्दिरा? अहिले धेरै चासोको प्रश्न यही हो, आखिर कसलाई चाहिएको छ उपसभामुख? किन कांग्रेस पहिले डरायो र अहिले तयार भयो? यो बुझ्नका लागि पहिले संवैधानिक निकायमा नियुक्तिबारे सरकारको अप्ठ्यारोबारे बुझौँ। पदाधिकारी रिक्त हुनुभन्दा एक महिना अघि सिफारिस हुनुपर्ने संवैधानिक बाध्यता भए पनि प्रमुख निर्वाचन आयुक्तदेखि वित्त आयोगको प्रमुख र अरू पदाधिकारी रिक्त छन् भने संवैधानिक परिषदको बैठक बसेको छैन। यो समस्या फेरि कांग्रेसकै कारण आएको हो, किनभने यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा गणपूरक सङ्ख्या घटाउने गरी ल्याइएको अध्यादेश र त्यसका आधारमा भएका संवैधानिक नियुक्तिहरूले ठूलो विवाद निम्त्यायो। यतिसम्म कि यो मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलाससम्म पुग्यो। गत महिना मात्रै सर्वोच्चले यस सम्बन्धी विवादको टुङ्गो लगाएको छ। यही सन्दर्भमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा 6 जना मध्ये 4 जना सदस्य भए पनि बैठक बस्न र बहुमतले निर्णय गर्न मिल्ने गरी नयाँ विधेयक ल्याए। यो विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित भएर राष्ट्रपति कार्यालय पुग्यो, तर राष्ट्रपति रामचन्द्र पौडेलले यसलाई संविधानको मर्म विपरीत भन्दै पुनर्विचारका लागि संसदमै फिर्ता पठाइदिए। अहिले यो विधेयक संसदमै विचाराधीन अवस्थामा छ। अर्थात् 2 वर्ष अघि जारी भएको अध्यादेश निष्क्रिय भएको छ भने नयाँ कानुन पनि नभएपछि अहिले संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने कानुनी व्यवस्थाको रिक्तता छ। अब यसको एउटै विकल्प हो सर्वसम्मत रूपमा निर्णय गर्ने। तर 6 सदस्यीय संवैधानिक परिषदमा अध्यक्षका रूपमा प्रधानमन्त्री केपी शर्मा ओली छन् भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा मगर सदस्य छन्। यसरी हेर्दा परिषदमा ओली आफै अल्पमतमा छन्। यही कारण राणालाई हटाउन पाए परिषदमा कांग्रेसको उपस्थिति पनि रहन्छ भने सरकारले चाहेका व्यक्तिलाई नियुक्ति दिन सकिने अवस्था बन्छ। यही कारण उनी एमाले कांग्रेसका लागि गलामा अड्किएको हड्डी बनिरहेकी छिन्। हटाउन पनि छैन सजिलो। यसैबीच अर्को रोचक पक्ष त के छ भने उनीहरूले चाहँदैमा राणालाई हटाउन त्यति सहज पनि छैन। नत्र यो प्रयास यसअघि पनि भएको हो भने एमाले कांग्रेस त्यति बेला बहादुरी से पछि हट गया भने चाहिँ भएका थिए। यसले 2/3 सरकारको हैसियतमाथि नै प्रश्न उठाइदिएको थियो। फलत ओली केही महिनादेखि नै उपसभामुख पदमुक्त गर्न चाहन्थे, तर कांग्रेस सभापति शेरबहादुर देउवा सहमत हुन सकेका थिएनन्। पछिल्लो समय उनी राणालाई पदमुक्त गर्ने मनस्थितिमा केही मौन थिए। यही कारण यो प्रयास फेरि गरिँदा अहिलेलाई पनि मुखै खोलेर उनलाई नै हटाउन हस्ताक्षर सङ्कलन गरिएको भन्न सक्ने अवस्थामा उनीहरू रहेका छैनन्। अर्कातर्फ पदीय आचरण अनुसारको व्यवहार नगरेको प्रस्ताव पारित हुन संसदको 2/3 चाहिन्छ। अर्थात् रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएकाले 274 मध्ये 183 जना सांसदको समर्थन अनिवार्य हुन्छ। तर संसदमा कांग्रेसको 88 र एमालेको 79 जना सांसद छन्। दुई दल गरेर 167 पुगे पनि पारित हुन आवश्यक थप 16 जना सांसद भने साना दलले समर्थन गर्नुपर्छ। सरकारमा रहेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको 7 जना र लोसपाका 4 जना छन्। फलत सरकारमै सहभागी दलले समर्थन गरे पनि थप 5 जना सांसद प्रस्ताव पारित गर्न आवश्यक हुन्छ।
त्यसका लागि 9 सिट भएको एकीकृत समाजवादी 6 सिटको जनमत नागरिक उन्मुक्ति पार्टीले समर्थन गर्नुपर्ने हुन्छ। संसदमा माओवादी केन्द्रका 32, रासोपाका 21, राप्रपाका 13, जनता समाजवादी पार्टी नेपालका 5, नेमकिपाको 1, जनमोर्चाको 1, आम जनता पार्टीको 1 र स्वतन्त्र 2 जना सांसद छन्। नाउपा र जसपा फकाउँदै सरकार। यता सरकार भने जनता समाजवादी पार्टी अशोक राईका 7 जना, जनमत पार्टीका 6 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 जनाले मत दिने निश्चित रहेकाले बाँकी 2 मतका लागि नागरिक उन्मुक्ति पार्टीको साथ लिन सकिने विश्वासमा छ। बालुवाटार बैठकको निचोड पनि यही हो भने सोमबार बनेको रणनीतिमा उपेन्द्र यादवसँग पनि कुरा गरेर साथमा लिन सकिने भएकाले एकपटक कुरा गर्ने समझदारी समेत जुटेको थियो। हुन पनि सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालकी प्रमुख सचेतक रेखा यादव पनि मंगलबार सिंहदरबार पुगेकी थिइन्, जबकि जसपा नेपालले असार 32 गते मात्र सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। गौर हत्याकाण्डबारे मुद्दा चल्ने अवस्था बनेपछि सायद उपेन्द्र यादव गल्न पनि सक्छन्। त्यस्तै नाउपाले असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अब फेरि समर्थन गर्ने अवस्था आइरहेको अध्यक्ष रञ्जिता श्रेष्ठको भनाइ छ। तर पार्टीभित्रको किचलोले नाउपाको हालत खराब छ भने ओलीकै कारण रेशम चौधरीको कु गर्ने प्रयास सफल नभएको बताइने गरिन्छ। त्यसमाथि कांग्रेसभित्रै पनि देखिएको फरक मतका कारण सरकारको कमजोर रणनीति आफैलाई भारी नपर्ला भन्न सकिँदैन। सरकार र रमेश लेखक अझै पेलिँदै। यदि उपसभामुख पद मुक्त गर्न सफल भए पनि त्यसले गृहमन्त्री रमेश लेखक अझ पेलानमा पर्ने पक्का छन्। उनीमाथि समेत भिजिट भिसामा छानबिनको मागसहित रासोपा र राप्रपाले संसद अवरोध जारी राखेका छन्, जसमा राणालाई देखाएर समेत कांग्रेस नेताहरू उम्किँदा उनीमाथि नै कारवाही गरे लेखक मात्र जोगिने भन्ने हुँदैन। यता यही मुद्दालाई लिएर फेरि विपक्षीहरू एक ठाउँमा उभिएका छन्। उनीहरूले राणा प्रकरणलाई जनतामाझ लैजाने रणनीति बनाएका छन्। माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एकीकृत समाजवादी सहभागी थिए। रासोपाले राणाको मुद्दालाई जनतामाझ लैजान प्रस्ताव गरेको छ। त्यो भनेको 17 कार्तिकमा हुने रूपन्देही उपचुनावमा राजनीतिक एजेन्डा बनाउन केन्द्रित हुने देखिन्छ। फलत राणा हटाउने दोस्रो प्रयास समेत सत्तारूढ दलका लागि आफ्नै खुट्टामा बन्चरो हाने जस्तो नहोला भन्न सकिँदैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।